देखाउनु पर्छ नि। 30 सेकेन्डमा चुइने रहेछ। त किनेर खाने बानी परिसकेको छ, गरेर खाने बानी त हराइसक्यो। हावा बोल्ने तपाईँ कति मिठो गरी चुसेको हो त्यो औँला। गुड मर्निङ अनि सेवा साथीहरू, फेरि नयाँ दिन नयाँ भिडियोको साथमा म आइसकेको छु। र मेरो हिजोको भिडियो हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा नै छ म चाहिँ कहाँ छु भनेर। र म चाहिँ भोट लाउनको लागि गाउँ आइपुगिसकेको छु। अनि म चाहिँ मेरो ठुली फुपूको घरमा बसेको थिएँ। यहाँ चाहिँ हाम्रो ठुली फुपूको घर। अनि म चाहिँ उठेर चियाहरू पनि खाएँ अनि चाउचाउ बनाइदिनु भयो, चाउचाउ पनि खाएँ। र अब चाहिँ भने म निस्किन्छु, मभन्दा पनि ठुलो फुपू पनि निस्किनुहुन्छ। हामी फुपू भदैनी नै जान्छौँ भोट लाउनलाई। अनि ए यहाँ बाख्रा खोर, यो फुल चाहिँ हाम्रो सन्तानभरिकै घरमा छ हौ। यो फुल चाहिँ सबैको घरमा छ, हाम्रोमा पनि छ, यहाँ पनि छ, पर हाम्रो ठुलो घरमा पनि छ। अनि यहाँ हाम्रो सुँगुर सुँगुर छ, सुँगुर। अनि यो गाउँघरमा चाहिँ यस्तो रमाइलो नि, यो माटोहरू सबै कालो माटो छ। अनि यहाँनिर यति धेरै उब्जाउ हुन्छ यो माटोहरूतिर, फेरि जे रोप्यो त्यही फलिदिन्छ। यहाँ इस्कुस यस्तो हुँदै रहेछ। देमा यो इस्कुसको त मुन्टा चुड्ने बेला भएको रह क्या हो इस्कुसको, अनि फेरि पलाउँछ नि त धेरै नै। अनि यहाँ हाम्रो मामा हुनुहुन्छ, हाम्रो कान्छी मामा, मामा मामा हो
बोल्दैन।
मेरो मामा।
मलाई थाहा छ, ऊ त फोनमा त बोल्नु जान्दैन र सुन्दैन र।
फोनमा नि बोल्नुहुन्न?
सुन्दा त सुन्दिनँ। सुन्दै सुन्दैन अरे, अनि बोल्दै बोल्दै।
ए र अब चाहिँ हामी निस्किन्छौँ रेडी भएर। पदिना रहेछ यहाँ, पुदिना कि के अरे यो?
मलाई थाहै छैन हेर।
यो पुदिना होइन त? यो भिडियो हो नि मामा, अब यो भिडियो लगेर तल अन्तरीलाई देखाउनु पर्छ, अन्तरीलाई देखाउनु पर्छ नि।
अनि के छ हौ? मलाई थाहै छैन।
अब चाहिँ हामी रेडी हुने हो। ल अब चाहिँ हामी रेडी भइसक्यौँ, निस्किन लागेको। अनि मैले चाहिँ मामा दिमागसँग एक दुईवटा फोटो पनि खिचेँ र अब चाहिँ निस्किन्छौँ हामी। यस्तो राम्रो मकै, यो पानी पर्नुभन्दा अगाडि छर्नु भएको थियो नि। यसो मकै उम्रिसकेछ। अनि यता अनि मकै छरिसक्नु भएको छ। हिजो राति हराउँदै हराउँदै हिँडेको बाटो म त यहाँ माथि पो उक्लेछु, अनि घर त यता देख्छु, फेरि ओर्लेर नि आएको।
ए हिजो
राति भएर के बाटै नदेखिएको।
माको घरमा कि माको घर गइछ, कान्छी मामाले चाहिँ मामाले घर बस्नु भन्यो अरे।
अँ अँ अँ
ल म चाहिँ बेला भत्ताइदिएको मजा जानुपर्छ भन्यो अरे।
अँ अँ र त हामी चाहिँ भोट लाउने ठाउँ आइपुग्न आँट्यौँ यहाँ मुनि स्कुलमा।
आएछ।
खै देमाको नङ भोट लगाइसक्यो।
याङ्गु काम छ।
यो माथि चाहिँ धर्मदेवी के छ, धर्मदेवी माध्यमिक नै होला हौ, नाम पो याद भएन त स्कुलको। र यहाँ माथि चाहिँ हामीले भोट लगाइसक्यौँ। अनि देमा र म आएको थियौँ, हामी तिनजना थियौँ। हामीले चाहिँ भोट लगाएर देमा फर्किसक्नुभयो। अनि यो स्कुलमा चाहिँ हाम्रो बाबाहरूले पनि पढ्नुभएको स्कुल हो यो चाहिँ। यो हाम्रो चिचिला 5 नम्बरको सबैभन्दा ठुलो विद्यालय, माध्यमिक तहसम्मको विद्यालय। अनि यतातिर नि भवन बन्दै रहेछ। यहाँदेखि उँधो चाहिँ म कहिल्यै गएको छैन क्या। यो यहाँ तलतिरसम्म बजार लाग्ने ठाउँसम्म चाहिँ पुगेको छु। हाम्रो देवीटार बजार भन्छ यो चाहिँ, यहाँ तलतिर राख्छ, त्यहाँसम्म पुगेको छु। त्यहाँदेखि पारी यहाँनिर त कस्तो राम्रो गुरुङको घर होला हुन चाहिँ, जुम गरौँ, कस्तो राम्रो ठाउँ रहेछ होइन, घरहरू कस्तो मजाले मिलेर। अनि कत्रो ठुलो गरा रहेछ आमामा है। अनि यस्तै छ। र बिहानै आउँदाखेरि चाहिँ भिड नहुने रहेछ क्या, सबै भोट लाउन फ्याट फ्याट पालो पाइहालिने रहेछ। त्यही भएर हामीले चाहिँ लगाइ पनि सक्यौँ भोट टक्कसँग, एक कता हो टक्कसँग भोट पनि लगाइसक्यौँ। र अब चाहिँ एकछिन डुलघुम गर्ने हो। र म फेरि पनि यही भिडियोबाट आशा छ तपाईँहरूले पनि आफ्नो भोट, आफ्नो अमूल्य भोट तपाईँहरूले खेर जान दिनुहुने छैन। हाम्रोलाई भन्दा पनि राम्रो उम्मेदवारीलाई हेरेर आफ्नो भोट दिनुहुनेछ र राम्रो व्यक्तिको हातमा यो ठाउँ, यो गाउँ सुम्पिनुहुनेछ। र अब चाहिँ भने बिस्तारै बिस्तारै निस्किनु पर्ने हुन्छ। भयो भने सकेसम्म आजै घर फर्किने सोच छ। खेल मैदान पनि कत्रो भइसकेछ यहाँ त। आमामा, अब चाहिँ फर्किनुपर्छ होला। 8 बजेर 15 मिनटमा मैले लगाएको भोट खेरो नजाओस्, खेरो नजाने तरिकाले नै लगाएको छु जस्तो लागेको छ मलाई, आशा छ यो मेरो भोट खेरो जाने छैन। यस्तो दामी फुल रहेछ नि यहाँनिर चाहिँ। होइन दादा, म भिडियो बनाउँछु, टिकटक बनाउँदिनँ। फुलको चाहिँ मैले टाढाबाट भिडियो बनाएर चित्तै बुझेन। कस्तो राम्रो। जति हजुर खाजा अहिले नखाने दादा। कस्तो राम्रो चुनावी माहौल, भोट ए धमाधम भिड हुँदैछ। बिहान बरु अलि शान्त थियो, अहिले चाहिँ एकदमै धेरै भिड छ। आज हामी यही गाडीमा फर्किने भनेको थियौँ। यो गाडीले चाहिँ अशक्त ओसारिरहनु भएको रहेछ। एक कस्तो डिल डिल ल्याउँछ। काका भोट लायो? भोट लायो? जय घन्टी। घन्टी होइन है मेरो देप्पा यता। तिमीहरू चाहिँ कहाँ हिँडेको? भोट लाइस्? घर गइहाल। यी भोट नलाउनु किन अब यहाँ थिर्नीमा। ल घर जाउँ, घर घर घर। खातबारी हौ, खातबारी हौ। नलाने छ्या पर्यो होइन। सन्चै हुन्छ, सन्चो हुनु पर्यो नि त। ल यही धमाधम भइरहेछ यहाँनिर चाहिँ, आउने जाने क्रम जारी। यसरी खुट्टा बिगार्दै भए नि आउनु भएको छ, बुढाबुढी मान्छेलाई बोकेर ल्याउनु भएको छ। त्यसै म माटो लाग्दैछु। यो हाम्रो भोट लाउने ठाउँ भयो। अब गाडी बाइकमा जाने हो। काका बाई। कति ह्यान्डसम हौ। हामी लाग्यौँ। म चाहिँ हतार हतार यहाँ दिमागोमा झोला लिन जाँदैछु। यहाँ दिमागको घरमा अब चाहिँ झोला लिएर फर्किनु पर्ने हुन्छ बाइकमा सर।
भात नखाने नभए।
खाना नखाने मामा। लु bye bye.
ल Bye bye.
Bye bye.
Bye bye.
ल राम्ररी बस्नुहोस्, म पुगेर फोन गर्छु भरे।
ल ल ल ल। ल नभए भात बेमाले पकाएर राखेको छ।
ल हुन्छ। होइन तल खाजा खायौँ।
आज त्यहाँ महलामै बस्छ।
होइन खाँदारी नै पुग्ने बाइक भयो।
ए ल ल ल।
ल ल बाई बाई मामा। हस् ल। म चाहिँ मामालाई बिदा मागेर नि निस्किसकेँ। अब चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। टिटिट बज्दैछ तल।
हामी चाहिँ फेरि चिचिला बजार आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ, मैले दुईवटा झोला खापेर बोकिरहेको छु। यो भारी बोकेर त बाइकमा बस्न पनि मजा हुँदैन रहेछ हौ, नभए त टक्क हावा खाँदै सरर भन्न मिल्थ्यो। काँधमा भारी गह्रौँ भएर होला त्यति धेरै रमाइलो भएन। त्यही पनि हामी चाहिँ भोट लगाएर चिचिला आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ। अब एकचोटि चिचिलाको स्कुलमा चाहिँ हेरौँ ल, यहाँ माथिबाटै। र यहाँ डाँडाबाट चिचिला स्कुलको टक्क यो धमाधम भइरहेको रहेछ। यहाँनिर पनि मतदाताहरू आउने जाने क्रम निरन्तर। यो पारी दिदिङ भयो। यो रुखले छेल्यो यो दिदिङको ट्रोनिङ चाहिँ, दिदिङको ट्रोनिङ। बाक्सी त चिचिला आएर नि भेडाको मासु खानु पाउँदैन त, के हो यस्तो? लु भो, यस्तो मलाई ब्रोइलरकै मासु खानु चाहिँदैन है हौ। ल अब जाउँ। टाउको बन्दोबस्त भयो नि त दाजु। म चढौँ, देखेर चढ्छु है। लु लु, बाई बाई, लु बाई। चिचिला। ल ल ल, ए हजुर, पास पायौँ। ए, उहाँहरूले चाहिँ हेलमेट बोक्न पाउनुहुन्न। अहिले चाहिँ हामी दाजुबहिनी ब्याङ्क खोला आइपुगिसकेको छौँ र यहाँनिर चाहिँ हामी खाजा खाने। यहाँ आइसकेपछि चाहिँ यहाँको थुक्पा नखाई चाहिँ हामी बाटो काट्दैनौँ। ए, यता रहेछ दामी।
रमाइलो।
कहाँ छ? त्यहाँ तल बबी अघि आएको देखिनु तैँले आएको।
थुक्पा टाइम, थुक्पा। अह, के को त्यहाँको थुक्पा देखेर म झन्डै मरेको।
मासु खा, मासु भात खा भन्दै थियो यता बलौटेमा चाहिँ खानुपर्ने चाहिँ त्यति बेला भोकै लागेको थिएन। हामी यहीँ खाएर गएको, त्यहाँ भर्खर पुग्दा।
भनिन्छ कहाँनिर बस्नु?
हाम्रो भन्ने त।
ए, यहाँ माथि आउनु भएको छैन भाउजूहरू? त्यसो भए त भइहाल्यो त नि। ल, थुक्पा सुक्पा खाएर हिँड्यो। यहाँनिर चाहिँ गाई फार्म रहेछ। अनि यता टमाटरहरू, यता कोपी। यो दिनभरि चाहिँ बाहिर निकाल्नु हुँदो रहेछ, बेलुका भएपछि भित्र। सबै मिसु एग्रो टुरिज्मको रहेछ। मलाई पनि ठ्याक्कै नाम चाहिँ थाहा छैन, अहिले मैले दाइहरूलाई सोधेँ। म चाहिँ खाँदै खाँदै डुल्दैछु। अब चाहिँ हामी मिसु एग्रो टुरिज्मको टमाटर बारी डुल्नेछौँ। अहिले चाहिँ पर्मिसन लिइसकेको छु मिसु एग्रोको। यो चाहिँ टमाटर खेती, साग कस्तो दामी फलिरहेको रहेछ हौ। के भन्ने र है, नजिकैबाट हेरौँ न त। हो, कस्तो दामी हौ। यता अनि यता पनि फल्दै रहेछ। अब आइसकिसकेपछि भित्रैसम्म डुलेर भिडियो गरौँ। यहाँ खोर्सानी अब अहिले यस्तो भाउ पाउँछ है यो खोर्सानीले, किनकि यो बी सिजन भइसक्यो, फल्दै रहेछ, फुल्दै रहेछ, पाक्दै रहेछ। यता टमाटर अनि यहाँ पाक्दैछ, यतातिर मजाले टमाटर पाक्दैछ। अनि यो पल्लो छेउमा यहाँनिर चाहिँ भर्खर रोप्दै पनि हुनुहुन्छ फेरि। भनेपछि टमाटर बाह्रै मास हुने रहेछ यहाँ, टमाटर नसकिने रहेछ। खोर्सानी उस्तै। कस्तो हेर्दा त रहरै लाग्दो, डुलिरहँ घुमिरहँ जस्तो क्या अब यतै। Wow, just looking like wow. र अब यता टमाटर रोप्दै हुनुहुन्छ है, यहीँ पाक्दैछ, यहाँ रोपिसक्नु भएको रहेछ, यस्तो यस्तो भइसकेको रहेछ। यहाँ माथि चाहिँ फेरि सिमी, ओह चिप्ले, यहाँ माथि चाहिँ सिमी रहेछ, यो घिउ सिमी है। यो पहेँलो पहेँलो चाहिँ किराहरू टाँसिन्छ नि त यो पहेँलोमा, अनि त्यो राखिदिनु भएको रहेछ। बिच बिचमा सुन्तलाको बिरुवा पनि रहेछ। कस्तो राम्रो रहेछ। कताबाट जाउँ अब, सोधेको छु, बिचबाटै हिँड्नु होला नि, किनकि सबै हेर्नु मन लाग्यो नि त छिरिसकेपछि। यो खोर्सानी बारी, खोर्सानी बगान यस्तो दामी है। अनि धनियाँ रहेछ फेरि, आमामामा कत्रो कत्रो। ल कस्तो दामी देखिएको क्या यो, के भनेर। वाउ, मिसु एग्रोको यो चाहिँ सबै अर्ग्यानिक। तपाईँहरूले सुमनचोक मङ्गलादेवी थानमा रहेको मिसु पार्क जानुभयो भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले हरेक कुरा अर्ग्यानिक पाउनुहुन्छ। तपाईँहरूले त्यहाँ गएर खाने पहिलो एकदम हामी सबैलाई मनपर्ने खानेकुरा मोमो, त्यसको अचार तपाईँले यही अर्ग्यानिक टमाटरको खाना पाउनुहुन्छ, देख्न सक्नुहुन्छ है। अनि अब तपाईँहरूले त्यहाँ जानुभयो, धनियाँ पनि अर्ग्यानिक, त्यहाँको सागसब्जी हरेक कुरा अर्ग्यानिक। आमा के भन्ने र खै, यस्तो दामी। म चाहिँ फर्स्ट टाइम आएको, मैले सुन्न चाहिँ धेरैचोटि सुनिरहेको हो, अनि किनेर पनि खाएको हो। बजारमा प्रायः पाइन्छ मिसु एग्रोको टमाटर, रायो साग, धनियाँ। त्यति मात्रै नभएर यहाँको चाहिँ आफ्नै गाई फार्म अनि आफ्नै पोल्ट्री फार्म, कुखुरा फार्म पनि आफ्नै, अनि त्यहाँको दुध, दही, पनिर, घिउदेखि लिएर मासु अनि अर्ग्यानिक यस्तै टमाटर, खोर्सानी, धनियाँ, साग, सिमी, हरेक कुरा यहाँको चाहिँ अर्ग्यानिक। र हामीले चाहिँ अर्ग्यानिक खानेकुराको लागि चाहिँ हामीले मिसु पार्क जान सक्छौँ भने मिसु एग्रो तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो माने भन्ज्याङदेखि थोरै भित्र यो माल्टा जाने रोडपट्टि रहेको मिसु एग्रो। आज चाहिँ भरपुर रमाइलो गरियो, एक्लै भए पनि डुलियो मिसु एग्रो चाहिँ। र अब चाहिँ डुल्दै डुल्दै निस्किनु पर्ने हुन्छ, घर जानुपर्ने हुन्छ। ए मलको बोराहरू टक्क मल लाउने, रोप्ने, दामी। यहाँबाट ठुलो ढुङ्गा पनि देखिन्छ, टक्क यहाँ माथि ठुलो ढुङ्गा। अझ अब यो टनेलहरू ठुलो ढुङ्गाबाट झन् कस्तो दामी देखिने रहेछ। र अब चाहिँ म मिसु एग्रोबाट निस्किसकेँ। गाई फार्म त अघि म गएँ। अब यहाँको कुखुरा फार्म चाहिँ कतापट्टि हो मलाई ठ्याक्कै थाहा भएन, तर अब घर जान पनि ढिलो भइसक्यो। तर एक दिन चाहिँ म कुनै दिन दिन मिलाएर चाहिँ यहाँ चाहिँ भिडियो फोटोहरूको लागि चाहिँ एक दिन आउनु पऱ्यो। कस्तो राम्रो लाग्यो मलाई। अरूभन्दा पनि यो बी सिजनको टमाटर यहाँनिर है, अहिले यस्तो महँगी छ टमाटर। यहीँ किन्दा पनि 100 रुपियाँ केजी, बजार पुगेपछि 130, 150 रुपियाँ केजीसम्मको टमाटरहरू चाहिँ यहाँबाट खाँदै हुनुहुन्छ तपाईँहरूले। चाहिँ रहेको छ मिसु एग्रोको लसुन बारी। कोपी चाहिँ सक्नु भएको रहेछ होइन त, पर मुलाहरू उखालेर सुकाइरहनु भएको रहेछ। कस्तो रहर लाग्यो हेर्दाखेरि त, हे भगवान्।
ट्याक पाल पारिदिएको।
ट्याक ट्याक चुइने क्या। अब यो हुँदा एक एकवटामा लाएर त कहिले सक्नु त नत्र होइन।
सियोले पो पाल पारिदियो कि कसरी यस्तो सानो आयो त?
मैले त अघि त यो त यादै गरेको थिइनँ आज खै। अब छिर्दिउँ न, हामीले सोधेर आएको। कस्तो मजाले 30 सेकेन्डमा चुइने रहेछ।
यति भयो सुक्खा, यहाँनिर बुझेछ हेर्नु न, अब यो सुक्खा भएछ नि।
कृषि अध्ययन गरेकै मान्छेले।
हो, यो त आम्मा। यति भएपछि यसो बोकेर पानी लाउनु पनि परेन। बब्बाल रहेछ। यस्तै हो, अरूले गरेको हेरो मक्ख परो, आफ्नो जाँगर देखो छक्क परो बस्नु। हामीले त त्यत्रो जाँगर त छैन, किनकि हामीले त किनेर खाने बानी परिसकेको छ, गरेर खाने बानी त हराइसक्यो। अनि यसरी धन्न उहाँहरूले रोपिदिनु भएको छ अनि हामीले खान पाएका छौँ, यति नै हो। कस्तो हेर्नु न, अब यो पानी फिल्टर गर्नुभएको कति ठाउँ छ त है। यस्तो रहरै लाग्छ। यसै यसै निस्किने बाटो छ क्या हो त हाम्रो लागि। ल, मैले चाहिँ अघि एकचोटि डुलेर आएर पनि अर्को लट डुलेँ। यो पाइप रहेछ नि दाजु, अनि त्यहाँ चुहाउने। अब यहाँ के यो त घरै छ पुरै। अहिले माथि गएर सोधौँ न। अनि टक्क हेर, हामी युज एन्ड थ्रो गिलासलाई स्वाट्ट भाँडा मस्काउनु अल्छी लाग्दा लिएर खाएर फाल्छौँ। यहाँनिर बिरुवा उमार्नु हुँदो रहेछ। ल, दिनभरि डुले पनि चित्त नबुझ्ने रहेछ। ठिकै छ, हामी डुल्ने छौँ। यो चाहिँ डेट गयो कि कसो भयो नि यो केराउको चाहिँ? एउटा चकचक गरिदिउँ। ल, यही चकचक गरेँ नि त मैले। यो चाहिँ यस्तो भएको रहेछ। केराउ कि यो स्याहार पुगेन कि कस्तो? ए, दाना त राम्रै रहेछ है। ए बा, माथि हाम्रो बाक्सातिर पनि सबै फेद मरेछ। अँ, मैले अघि माथिबाट हेरेँ नि है। जय कृषि हो कि क्या हो? अर्कोचोटिको चुनावमा चाहिँ यहाँ सञ्जय देवान दाईलाई चाहिँ टमाटर चुनाव चिन्ह लिएर उठ्नु भन्ने बेला भयो। यस्तो दामी रहेछ टमाटर, कोपी। यताबाट उक्ल्यौँ न, पुग्दैन, हाम्रो घर पुग्छ त। यत्रो भिडियो गरेर हिँडेपछि केही बिगार त गर्नु पर्यो, त्यही भएर एउटा केराउ टिपेर खाइदिएँ। अब यसरी अरूले काम गरेको हेरेर मक्ख पर्नु हुँदैन, घर जानुपर्छ, रात पऱ्यो। म चाहिँ अहिले माने भन्ज्याङमा छु है। यो तल चाहिँ यो महेन्द्र माध्यमिक विद्यालयमा भोट केन्द्र, यो वडा नम्बर 3 को, कागबारी वडा नम्बर 3 को मत केन्द्र काउन्टर। यिनीहरूको गाडी चाहिँ यसरी हिँडिरहेछ है, बजार बजार। सेनाहरू। बाउले भोट त लाएर आउनुभयो। कसलाई लाउनु भयो?
राम, राम।
हावा हावा बोल्ने तपाईँ साँच्ची हो?
साँच्ची त हो।
ल, हामीले पत्यायौँ नि त त्यसो भए। बाउले पनि मलाई विश्वासै लागेको छैन, एमालेलाई भोट लाएँ भनेर आउनुभयो। अब चाहिँ अन्तिम अन्तिम चरणतिर पुग्दै रहेछ। बाबा, नढाँटी भन्नु न हौ।
एमालेलाई हो मेरो त।
पैसा एमालेलाई
ठुलो दाइले गाली गरिहाल्छ नि।
जेठा देपाले गाली गर्नुहुन्छ र त्यही भएर एमालेलाई लाएर आउनुभयो अरे। तर अब बाउको भोट सोद्धा सोद्धा तपाईँहरूलाई यसले चाहिँ कसलाई लायो भन्ने भइरहेको होला। अब रिजल्ट आउँछ, जसले जित्छ त्यसलाई नै लगाएको मैले चाहिँ। ल बाबा, जसले जित्छ त्यसलाई नै लगाएको हुन्छ मैले चाहिँ। र अब चाहिँ हामी फेरि देमाहरू भएकोमै जान्छौँ। अनि एकछिन देमासँग बाबाले गफहरू गर्नुहुन्छ, त्यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। अब चाहिँ फोनको चार्ज पनि कम्ती कम्ती हुँदैछ, त्यही भएर म चाहिँ भिडियो सिडियो यहीँ पो इन्ड गरिदिनु कि क्या हो जस्तो लाग्दैछ। तर म देमाहरूकोमा गएर फर्केर घर पुगेपछि मात्रै मेरो भिडियो चाहिँ म इन्ड गर्नेछु। ल, अब चाहिँ जाउँ। हाम्रो बाबा चाहिँ यहाँ आइसक्नु भएको छ देमा भेट्नु। अनि यहाँ मेरो छोरी छ, छोरी माया। कसले किनिदिनु भयो छोरीलाई यो फोन? बाबाले कि ममले? हामी देखाउँदैनौँ नि। कसले किनिदिनु भएको? अर्को छ उता फेरि, यता अर्कोको अर्कै दुनियाँ छ। सानो, यता हेर। बाई। हेर्नु, कति मिठो गरी चुसेको हो त्यो औँला। बाई। त्यसो हामी चाहिँ भोट पनि लायौँ अनि देमाहरूकोमा पनि गयौँ। अब चाहिँ हामी बाउछोरी भन्ज्याङ बजार डुल्दैछौँ। बन्द बन्दै छ प्रायः जसो। म यता रोनाल्डो रहेछ फेरि। ल भन्ज्याङ बजार डुलिदिउँ न त अब चट्ट लाएर। प्रभुराम। म बाक्सिदाबाट भोट लाएर आएको।
म होइन, चेवाबाट आएको।
तपाईँको चेवामा?
अनि भोलि के गर्ने, साँची लिएर आएको।
यो लट्ठी देख्दाखेरि त खासै नियत ठिक लागेन हौ। बाउ छोरी चाहिँ भन्ज्याङ बजार डुल्दै डुल्दै नमुना पार्क आइपुगिसक्यौँ। ओ बाबा, एमाले र भोट हालेर आउने अनुहार हेर्नुहोस् है, एमाले हो। ल फाइनली घर पनि आइपुगिसक्यो। बाबा उपर बिसाइरहनु भएको छ। र अब बाबा अहिले पनि खाजा खाएरै आउनुभएको भन्ज्याङबाट, अहिले पनि फेरि खाजै बनाइदियो भन्दै हुनुहुन्छ। अब चाहिँ बाबालाई खाजा बनाउने हो। खाना चाहिँ म खाँदिनँ आज, अब यतिकै सुत्दिन्छु म। र गाउँ पनि गइयो, भोट पनि लाइयो, अनि आराम गर्दै आइयो। यात्रा पनि दामी भयो, बाइकमा आयौँ दाजुबहिनी, रमाइलो गर्दै गर्दै आइयो, हल्ला गर्दै गर्दै। र अब भन्ज्याङ आइयो, भन्ज्याङमा पनि घुमियो, भन्ज्याङबाट चाहिँ बाबासँग आइयो। अब त्यस्तै हो, चुनाव आयो आयो भन्दा भन्दै आजबाट चुनाव पनि सक्यो। अब एक दुई दिनमा रिजल्ट आउला चुनावको। र अब कसले जित्छ कसले जित्छ भइरहेछ यति धेरै पार्टीमा। जसले जिते पनि अब राम्रो विकास गरिदिनुहोस्, त्यही त भन्नु होला नि। र अब आयो भन्दा भन्दै सक्यो, अब रिजल्ट आउँछ भन्दा भन्दै यसले जित्छ यसले जित्छ भन्दा भन्दै रिजल्ट पनि आउँछ, अनि एउटा पार्टीले जित्छ। अब उहाँले जित्नुभयो, अब केही गर्नुहुन्छ भन्दा भन्दै उहाँको पनि कार्यकाल सकिन्छ। लास्टमा यता घुमौँ उता घुमौँ जस्तोको तस्तै होला हुनु चाहिँ। त्यही पनि आफ्नो अधिकारको कुरा हो, आफूले पाएको अधिकार हो, त्यही भएर हानेर आइयो, गाउँघर गइयो, रमाइलो पनि भयो। अनि अब स्थानीय चुनावसम्म चाहिँ मम्मीको बहिनीहरूको भोट लिस्ट चाहिँ यतै ल्याउने कुरा छ, तर म चाहिँ सायद उभै राख्छु होला, किनकि अब गाउँघर भनेको यस्तै चुनावमा चाडबाडमा मात्रै गइन्छ। अनि अब चाडबाडमा गाउँघर जाँदा चाहिँ घरै पछि निस्किनुपर्छ आफ्नो मान्छे भेट्नलाई, तर यो चुनावमा चाहिँ जाँदाखेरि चाहिँ सबैजनाले एकै ठाउँ भेटिन्छ। टक्क भोट लाउनको लागि चाहिँ आफू रेडी हुनुपर्छ। मतदाता परिचय पत्र बोकेर चाहिँ भोट लाउन त्यो ठाउँमा पुगिसकेपछि चाहिँ काका, बडाउ, हजुरबा, हजुरआमा, मामा, पप्पा, देप्पा, देमा सबैजना भेटिनुहुन्छ त्यहीँनिर। त्यही भएर पनि म चाहिँ मेरो भोट चाहिँ म माथि नै हाल्ने गर्छु। सायद म उँधो झार्नु मान्दिनँ पनि होला र झार्दिनँ पनि। र यस्तै हो, रमाइलो भयो, गइयो आइयो। र अब चाहिँ मैले पनि भिडियो इन्ड गर्ने बेला भइसकेको छ। अब आएर यही हो, यता घर उता घर, आफ्नो दुःख आफैसित। अब कामतिर लाग्नुपर्ने हुन्छ। पानी आइरहेको रहेछ, अब अलिअलि अलैँची बारीतिर पानीहरू पनि छार्नुपर्ने छ। अनि बाबालाई पनि खाजाहरू बनाएर बाबा बेसी चढ्नुहुन्छ, बहिनीहरू घर आउँछ भन्दै अब त्यही त हो, मेरो भोलिदेखिको घरको काम छ, यताउता अलिअलि कोठाहरू पार्टिसन गर्नु छ भन्दै अल्छी लागेन भने भोलि पनि भ्लग गर्छु, अलिअलि भिडियोहरू गर्छु। र अब आजको लागि चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। र आशा छ तपाईँले मेरो पुरा भिडियो हेरेर साथ दिनुहुनेछ भन्दै bye. Do not forget like, comment, share and subscribe.